जीके श्रीमान अनित थापाज्यूद्वारा आजको एन्ट्री पोइन्टबाट
आफूले मन परेको
हजुर,
र फुल आज हाम्रो भेल्लीमा यस्तो फुल्यो भन्दाखेरि चाहिँ म आफू अचम्मित छु। किनभने अब फुल यसरी फुलाउने पहिला पहिला थिएन। पहिला पहिलाको समयमा के भन्थ्यो, अर्किड सुनखरी घरमा।
प्रदान गरिदिनु हुन हामी हाम्रा सोसाइटीका सभापति श्रीमान सुरज थापाज्यूलाई म अनुरोध गर्दछु। स्मृति चिन्ह सोसाइटीको तर्फबाट हामी मुख्य कार्यपाल श्रीमान अनित थापाज्यूलाई प्रदान गर्दछौँ। बीबी राईज्यूलाई अनुरोध गर्दछु।
हामीले दार्जिलिङको टुरिस्ट सिजनमा पनि यो हामी दार्जिलिङमा पनि गर्नु पायो भने अझै राम्रो हुन्छ। र तपाईँहरूलाई म रिक्वेस्ट पनि गर्छु, अलिकति हाम्रो गाउँ बस्तीको भाइहरूलाई पनि अवेरनेस क्याम्प राखेर बरु जिटिएले के हेल्प गर्नु छ तपाईँहरूलाई हेल्प गरेको हुन्छ। अलिकति नयाँ भाइहरूलाई पनि अवेरनेस गरेर फुल खेती गर्दा कति कमाइ हुन्छ र फुलले कति हामीलाई जीविका चलाउन सक्छ, यो फुलमा कति इन्कम छ, उहाँहरूलाई बुझाएर उहाँहरूलाई ट्रेनिङ दियो भने आउने जेनेरेसन भाइहरूले पनि यो पछाडि लाग्छ। र तपाईँहरूलाई सबैलाई धेरै धेरै
एकदमै कर्मठ सदस्यहरू 3 दिनै देखिरहेको छौँ हामीले, उहाँहरू एकदमै खटिरहनु भएको छ। यहाँ विनोद मास्केज्यू, तपाईँको चाहिँ कस्तो हुँदैछ अनुभव एक्चुअल?
यो हाम्रो फर्स्ट फ्लावर फेस्टिभल भएकोले गर्दाखेरि जति सक्दो चाहिँ हामीले राम्रो बनाउने प्रयास चाहिँ गरिरहेको छौँ र अरू बाहिरबाट आउने जति पनि भिजिटर्सहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ तपाईँहरूले राम्रो गर्नुभएछ भनेरै जानुहुँदैछ र नेगेटिभ कमेन्ट्स त हाम्रो केही पनि पाएकै छैनौँ अहिलेसम्म।
यो 3 दिनभित्रमा केही असुविधाहरू केही महसुस गर्नुभयो?
असुविधा चाहिँ पहिलो दिन
अब फेरि फर्दर गर्दाखेरि केही के सुधारहरू गर्नुपर्ने केही त्यस्तो कुरोहरू केही अनुभव गर्नुभयो?
हामीले यो फेस्टिभलहरू गर्नु पर्दाखेरि चाहिँ हामीलाई एउटा सबभन्दा पहिला चाहिँ ठुलो हलको जरुरी पर्यो, किनभनेदेखि वर्षा टाइम जस्तो कोही बेला अचानक पानी परेको कारणले पहिलो दिनमा हामीलाई धेरै असुविधा हामीले सामना गर्नु पर्यो।
जी,
तर सेकेन्ड हिजो र आजमा हामीलाई धेरै वेदरले पनि सपोर्ट गरिरहेको छ र भिजिटर्सहरू पनि प्रशस्त आइराख्नु भएको छ।
आइरहनु भएको छ है। यहाँ हुनुहुन्छ अमरमणि राई सरको केही अनुभव केही रह्यो त्यस्तो तितो मिठो केही अनुभव यो 3 दिनभित्रमा?
त्यो मिठो अनुभव भन्दा पनि अब यसपालि फर्स्ट हाम्रो है अनुभव, र यस्तो हामीले सोचेको पनि थिएनौँ कि यस्तो हुन्छ भनेर, यति साह्रो भिजिटर आउँछ भनेर हामीले मामुली सोचेको थियौँ र एकदमै बृहत रूपमा आज 3 दिनसम्म आज पनि आउँदैछ है। आज नानीहरू स्टुडेन्टहरू कतिवटा स्कुलको आयो र एकदमै खुसी लागेको छ। यो फर्स्ट टाइम भयो, राम्रो भयो। र अझै पनि हाम्रो सदस्य अथवा अन्य भाइ बहिनीलाई म के भन्छु भने अझै ग्रोथ गरोस् गरेर अर्किडहरू अहिले यति साह्रो डिमान्ड भइरहेको छ कि 50, 100, 150 लान्छु भन्छ, यहाँ पुगिरहेको छैन।
भोक लाग्यो?
यो चाहिँ अब सम्पूर्णमा अब फुल प्रेमी रोप्ने दाजुभाइ अथवा अन्य यो सोसाइटीभित्रको मात्रै नभएर अन्य भाइ बहिनी भाइहरूलाई पनि हामीले लिएर रोपेर आउने सालहरूमा।
भयो, सक्यो।
मेला फ्लावर फेस्टिभल 2025 को आयोजना गरिएको छ। दार्जिलिङ ग्रिन लोयनम सोसाइटीको तत्वाधानमा यहाँ साङ्गेटार खेल मैदानमा हिजो 22 तारिकदेखिको जुन प्रकारले पुष्प मेलाको फ्लावर ओपनिङ भएको छ भनेदेखि आज दोस्रो दिन पनि यहाँ तपाईँहरूले देखिरहनु भएको छ। फुल हेर्न आउनेहरूको यहाँनिर स्टार्ट भइसकेको छ। र प्रिय दर्शकवृन्द, हिजो अलिकति जुन प्रकारको वर्षाको कारणले गर्दाखेरि जुन प्रकारको तपाईँहरूले देख्नुभयो यहाँको भिडियोहरू, त आज एकदमै रमाइलो छ। आज घाम लागेको छ, एकदमै घाम ले एकदमै साथ दिएको छ र आज दोस्रो दिन यहाँ आयोजन गरिएको छ। त्यो तपाईँहरूलाई यहाँ म केही अहिले देखाउन गइरहेको छु। यी फुलहरू सबै बिक्रीमा राखिएका छन् र तपाईँहरूले चिन्नुहुन्छ यो फुलहरूलाई अघि एकदमै यो फुलहरूलाई अहिले तपाईँहरूले देखिरहनु भएको छ। र यहाँनिर हामीले हेर्दाखेरि ज्यादातर फुलहरू बुक्ड भइसकेको छ, बुक्ड भनेर लेखिएको छ। र यो 3 दिवसीय अर्थात् 23, 24 तारिक भोलि समापन हुनेछ भनेदेखि आज अहिले खुलिसकेको छ। यो स्टल भनौँ, यो मेलाको प्रवेशद्वार खुलिसकेको छ तपाईँहरूको निम्ति। आज आइतबारको दिन निकै घमाइलो पनि छ र तपाईँहरूले देखिरहनु भएको छ यहाँनिर। विशेष यसकै लागि आउनुभएको,
हजुर, हामी फुलमेला यसो फुलहरू हेर्नुको लागि आएको।
हेर्नु आउनुभएको। तपाईँ पनि के अर्किड ग्रोवरै हुनुहुन्छ है?
हजुर हजुर हजुर, म शङ्खमान।
मगरजुङ कुन चाहिँ गाउँबाट हुनुहुन्छ? र अहिले तपाईँले हेरिसक्नुभयो नि यो अघि, यो सोसाइटीमा त हुनुहुन्न तपाईँ, सोसाइटीदेखि बाहिर हुनुहुन्छ है।
हजुर हजुर, म छुइनँ सोसाइटीमा। हजुर हजुर, बाहिर हुन्छु।
र तपाईँले के पाउनुभयो यहाँको अर्किडको जुन प्रकारको यो फुलाइहरू छ अघि के हुन्छ?
एकदम यहाँ कलेक्सन चाहिँ एकदम राम्रो छ यो फुलहरूमा।
हजुर हजुर,
हामी थुप्रै जग्गा यो फुल मेलाहरूतिर गयौँ, तर यहाँ पनि हामीले धेरै धेरै राम्रो कलेक्सन फुलहरू चाहिँ रहेछ भन्ने कुरोहरू चाहिँ हामीले आज यहाँ फुल मार्फत, यो मेला मार्फत चाहिँ देखियो।
पनि आएर तपाईँहरूले लिन सक्नु हुनेछ। यो रेडिकुलस सायद यसलाई तपाईँहरूले देखिरहनु भएको छ।
तपाईँहरूले चिनिरहनु।
यो एकदमै यी फुलहरू अहिले एकदमै प्रचलित फुलहरू, यहाँ प्राय नामहरू पनि त सबै नै यसमा लेखिदिएको छ।
आज चाहिँ अब आशा गरेको छौँ धेरै गेस्टहरू पनि हिजो चाहिँ आउनुभयो बाहिरबाट, कालिम्पोङ, दार्जिलिङ, खरसाङबाट पनि आउनुभयो गेस्टहरू। अब आज तपाईँको मिरिक, कालिम्पोङ, दार्जिलिङबाट अब गेस्टहरू आउनुहुँदैछ र आज चाहिँ आशा गरेको छौँ।
आउनुहुँदैछ है।
र नागाल्यान्डतिरबाट पनि तपाईँको यो हामीले पार्टीहरू बोलाएको छौँ र उहाँहरू पनि तपाईँको अब आज र भोलि चाहिँ अब हामी दिनु सक्दैनौँ र पर्सि तपाईँको क्लोजिङ चाहिँ तपाईँको हाम्रो पर्सिको दिन चाहिँ भोलिको दिन चाहिँ 3 बजी हो।
हजुर, धेरभन्दा धेर फुलहरू बिक्री भइसकेको उहाँले जनाउनु भएको छ र आज पनि तपाईँहरू आएर यी फुलहरूलाई रोजी छान्छ। हजुर, तपाईँको शुभ नाम?
मेरो नाम मिलन राई, म पोखरेबुङ बस्तीबाट।
तपाईँ कहाँबाट हुनुहुन्छ? तपाईँको पनि यहाँ फुल छ अघि, फुल राख्नु भएको छ, के कस्तो छ बिक्री, कतिको मन पराइरहेको छ?
हजुर हजुर, सबैले मन पराइराख्नु भएको छ काफी जसोको।
हजुर, तपाईँसँग चाहिँ कस्तो भेराइटिजहरूको?
महरूसँग चाहिँ अहिलेको यो नयाँ भेराइटीहरूमा त त्यति छैन, तर एकदम पुरानो फुलहरूमा जसलाई अब एउटा अर्किड रोप्नु मान्छेलाई जहाँबाट प्रेरणा पायो भनौँ न, त्यो अर्किडहरू चाहिँ मसँग छ।
हजुर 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 हजुर,
जस्तै अब मेरो यो ग्रिन लोइनम अर्किड छ,
यो यतापट्टि यहाँनिर कुरा गर्नु हुँदै थियो नि तपाईँले होइन? यो आउनुहोस् न यतापट्टि, यो अलिकति यो बारे अलिकति जानकारी गराइदिन्छु। यो फुल जुन चाहिँ दर्शकबिन तपाईँहरूले देखिरहनु भएको छ, उहाँको भनाइअनुसार सबभन्दा पहिलेको फुल यो ग्रिन लोएनम अघि, यो चाहिँ उहाँको फुल रहेछ।
ग्रिन लोइनम। हजुर।
यो तपाईँहरू यहाँनिर जुन मेलामा आयो भनेदेखि चाहिँ चट्ट सिधा पस्नु बित्तिकै एउटा ड्रममा राखेको छ यो फुललाई चाहिँ, र यो फुल चाहिँ उहाँको रहेछ। यो फुलबारे चाहिँ के भन्नुहुँदैछ तपाईँले?
अच्छा, यो अर्किड अब जति पहिला अब मान्छेले जहाँबाट प्रेरणा पायो भनौँ अर्किडहरू रोप्नु भन्नु चाहिँ सबभन्दा सुरुवातहरू चाहिँ अर्किड चाहिँ यो हो तपाईँको।
हजुर हजुर हजुर, यो मगरजुङबाट हुनुहुन्छ होइन?
म मगरजुङबाट। हजुर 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 हजुर, हेर्दैछु फुल।
अहिले भर्खर जस्ट घुम्नु हुँदैछ है। त पस्नु बित्तिकै कस्तो लाग्यो?
मलाई त एकदम राम्रो राम्रो लाग्यो। अब धेरै वर्ष यो ग्याप भएको थियो रामबाङ भ्यालीमा यो फुलहरूको एक्जिबिसनमा होइन।
हजुर
र यहाँनिर जुन चाहिँ अब यहाँ साङमाको यो जुन चाहिँ अब साङ्गेटारमा भनौँ, यो एकदम यो फुलहरू फेरि पुनर्जीवित गरेर यो रामबाङ भ्यालीको एउटा गरिमा फर्काएर ल्याउने काम चाहिँ यो फुल ग्रोवरहरूले गर्यो, जसले अर्गनाइज गर्यो होइन, उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन्छु। यो त अब पहिला सुरुवात हो।
र हिजो हाम्रो प्रथम चरणको कार्यक्रम धेरै राम्रो प्रकारले बित्यो, जसमा हाम्रो गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनका प्रमुख एक्जिक्युटिभ कार्यपाल महोदय श्रीमान अनित थापाज्यू पनि यहाँ उपस्थित हुनुभएको थियो भने हाम्रा क्षेत्रीय सभासदहरू पनि यहाँ उपस्थित हुनुभएको थियो र उहाँहरूको अवलोकनमा धेरै राम्रो प्रकारले यो फुलहरूको उद्घाटनको कार्यक्रम भयो।
राम्रो गर्यो। जति हेऱ्यो यो सिम्बिडियम हाइब्रिडहरूदेखिको लिएर स्पिसिसहरूदेखिको लिएर सबै एकदम राम्रो कलेक्सन छ हो।
हजुर हजुर,
अन्त मलाई चाहिँ यहाँ कमिटीको भाइहरूले यो मेडिसनल प्लान्ट विषय लिएर पनि यहाँ प्रदर्शित गर्नु भनेर एउटा रिक्वेस्ट गरेको थियो।
हजुर।
अन्त मैले चाहिँ यहाँ मेडिसिनल प्लान्ट सबै त ल्याउन सकिँदैन, तर केही इम्पोर्टेन्ट छ, जस्तै अहिले उयो पाइल्स बिमार छ होइन, यही
हजुर हजुर। हजुर। कहाँ राख्नुभएको छ सर तपाईँले? ए, योहरू राख्नुभएको छ सर तपाईँले?
यो मेडिसिनल प्लान्ट हो।
दार्जिलिङ ग्रिन लोयनम अर्किड सोसाइटीको आयोजनामा यो पोखराबुङ साङ्गेटारमा आयोजित यो 3 दिवसीय पुष्प प्रदर्शनीको झलकहरू तपाईँहरूले देखिरहनु भएको छ।
हाम्रो यो उद्घाटन समारोहपछि पुष्प प्रदर्शनी।
अहिले एकदमै मूल्यवान फुलहरू यहाँ तपाईँले देखिरहनु भएको छ। रम्बुक टिस्टबाट यो थुलुङ नर्सरी तपाईँको हजुर अघि त तपाईँले यहाँनिर एउटा स्टल राख्नुभएको छ अघि, स्टल भनौँ किनभने यो सो कम सेल हो अघि, स्टलै भन्नु पनि भन्दा पनि अत्युक्ति नहोला अघि।
ज्यू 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 स्टलमै हजुर ज्यू ज्यू।
र यो फुलहरूको बारेमा अलिकति तपाईँले जनाइदिनुहोस् न, यो फुलहरू कसरी बिक्री गर्नुहुन्छ अघि, के कस्तो छ यसको दामहरू, प्राइजहरू, अनि तपाईँले कहिलेसम्म राख्नुहुन्छ यो अलिकति बताइदिनुहोस् न।
विशेष चाहिँ तपाईँको प्राइसको अनुसारले भन्दाखेरि चाहिँ तपाईँको जस्तोमा कि यो साइजहरू छ जुन चाहिँ पनि यो चाहिँ तपाईँको अहिले मैले 450 400 गरेर चाहिँ रिटेल चाहिँ मैले यहाँनिर दिइरहेको छु।
हजुर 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 हजुर। यो फुलको नाम चाहिँ
यो चाहिँ तपाईँको ऱ्यानेन्कुलस भनिन्छ ज्यू।
भनिन्छ। हजुर हजुर
त्यसरी नै तपाईँको यो पेटुनियाजहरू छ जुन चाहिँ, यो पनि मैले समथिङ 400 रुपिस गरेर चाहिँ मैले रिटेल चाहिँ अहिले दिँदैछु।
हजुर हजुर हजुर
नै हो है, त्यस्तो लाग्यो है।
हजुर। त्यही त, यो सोसाइटीले सायद यो पहिले गरेको त याद छैन, तर अहिले चाहिँ अब यो सायद एउटा नयाँ चिज पनि अघि उहाँहरूले यो पहल नै भनौँ अघि नयाँ पहल गर्नुभएको छ।
हजुर
र यो सोसाइटीको जुन प्रकारको यो अहिले अब यो सालको फेस्टिभल छ अघि, यसबारेमा नि तपाईँको अलिकति मन्तव्य अलिकति राख्नु पर्दाखेरि कसरी?
हजुर हजुर, एकदमै यो जुन चाहिँ पहल छ है, एकदमै स्वागत योग्य छ है, एकदमै अब यो प्रशंसनीय भनौँ है, र एकदमै अब हाम्रो अनुकरणीय पनि भनौँ है। हाम्रो अरू जति पनि हेर्नेहरूले यो हेरेर चाहिँ अझै म पनि गर्छु भन्ने क्या त, त्यस्तो भावना चाहिँ अब जगाउँछ जस्तो चाहिँ मलाई अवश्य पनि लाग्छ।
प्रशंसाजनक छ हो। यस्तो सोहरू भइरह्यो भने हाम्रो लोकल मान्छेहरूलाई पनि अझै इन्करेज हुन्छ। अब हेर्नुहोस्, यो फुल मिरिक पोखरीमा यति राम्रो हुन्छ हो, र हामीले यसलाई चाहिँ कन्टिन्यू गऱ्यो भने चाहिँ एउटा व्यवसायको रूपमा लिनु सकिन्छ र एउटा अब हाम्रो घरहरूलाई यसो सजाउने उयसमा पनि।
400 रुपियाँमा लिएँ।
400 लिनुभयो, तपाईँ सन्तुष्ट हुनुहुन्छ?
हजुर, एकदम सन्तुष्टि।
सन्तुष्टि है।
यो अरू भेराइटी मेरोमा थुप्रै छ कि, तर यो भेराइटी नहुनाले गर्दा मात्रै।
हजुर हजुर,
परिवारको एउटा यो गर्वको दिन म महसुस गरिरहेको छु, किनभने यो धेरै वर्ष है, धेरै वर्षपछि अर्किड भ्याली भन्ने चिनिने जुन एउटा हाम्रो यो जग्गाको एउटा स्वर्णिम अक्षरले लेखिएको कुरोलाई फेरि हामीले एउटा यथावत राख्ने प्रयास गरिरहेको छौँ।
तपाईँले लिनुभयो। र सर्वप्रथम तपाईँलाई स्वागत छ अघि पोखरेबुङमै स्वागत छ।
धन्यवाद। ए धन्यवाद तपाईँलाई नि।
हजुरको उसको नाम?
पासाङ लेप्चा,
पासाङ लेप्चा। र तपाईँहरू कुन सोसाइटीबाट हुनुहुन्छ?
हामी खरसाङ हर्टिकल्चर सोसाइटीबाट।
हर्टिकल्चर सोसाइटीबाट।
हजुर
र तपाईँले कस्तो पाउनुभयो पोखराबुङमा यो फर्स्ट टाइम नै भनौँ अघि, धेरै वर्ष पछाडि यो प्रकारको सो यहाँनिर आयोजन गर्नुभएको छ यो सोसाइटीले अघि, तपाईँले कस्तो पाउनुभयो?
हजुर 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 हजुर।
यसमा कमी कमजोरी अथवा केही गर्नुपर्ने कुरोहरू छ कि हामीले?
ए होइन, यहाँनिर एकदमै अब मलाई राम्रो लाग्यो सबै, अब फुलहरू एकदमै राम्रो लाग्यो। यसरी कलेक्सन गरेको राम्रो हो। हाम्रो अब युथ जेनेरेसनलाई पनि एउटा प्रोत्साहन हुन्छ। तर कतिपय फ्लावरहरूको नाम चाहिँ अब जान्दैनौँ, त्यसमा अलिकति नेम प्लेट पनि हालिदिएको भए चाहिँ अझै उत्तम हुने थियो जस्तो लाग्यो।
यो पुष्प प्रदर्शनी अथवा यहाँ यसलाई फ्लावर फेस्टिभल 2025 भनिएको छ र यसको आज अन्तिम समापन दिवस।
दार्जिलिङ ग्रिन लोयनम सोसाइटीको यो आज हाम्रो पुष्प प्रदर्शनी भनौँ अथवा यो अर्किडको प्रदर्शनीको यो अन्तिम दिन हो र आज हामी यसलाई क्लोजिङ सेरेमनीको रूपमा प्लान्टेसनका डाइरेक्टर श्री श्यामल राई पनि आज उपस्थित दिनुहुनेछ र विशेष गरेर
अर्किड, सिनेरी फुल, अन्त क्याक्टस,
अन्त भन्नु चाहिँ कुन चाहिँ फुल?
अन्त म्यापल ट्री।
हजुर हजुर, तपाईँ कुन चाहिँ फुल मन पर्यो?
मलाई अर्किड। अर्किड।
अर्किड मन पर्यो।
हजुर।
अर्किडको एउटा नाम याद छ? कसैलाई याद छ? कोही याद छ? कसैलाई एउटा नाम याद छ? याद छैन? याद छैन है। घरमा अर्किड रोप्छ? कसैको घरमा अर्किड रोप्छ?
नाम के हो, प्रत्येक कुरा तिमीहरू जान्ने कोसिस गर भनेर मैले अघि बिहानै नानीहरूले एउटा एसेम्ब्लीमा पनि नानीहरूलाई मैले भनिसकेको छु। अब यो फुल हेर्दा त लाग्छ कि मलाई अब हाम्रो यो सानो एउटा भ्यालीमा पनि यति राम्रो फुलहरूको उत्पादन हुँदो रहेछ भएको सायद त्यो फर्स्ट टाइमै हो, पोखरेबुङ भ्यालीको त्यो एउटा फर्स्ट टाइम जस्तो लाग्छ मलाई। किनभने मिरिकतिर त हामी गएकै हौँ, सिलगढीतिर पनि हामी जान्छौँ, तर पोखरेबुङ मैले फर्स्ट टाइम एकदमै मनभित्रबाट मलाई खुसी लागेर आयो।
अनि यो के अरे यो अर्किड रिसर्च सेन्टरबाट पनि सरहरू आउने भनेर कि अब हामी उहाँलाई भेट्न लागि हामी खास के हो आज यहाँ आएको र सो पनि हामीले हेऱ्यौँ, राम्रो लाग्यो सर।
ए, यहाँ आउनु भएको सो पनि गर्नु। सोको कस्तो तपाईँको फिडब्याक अलिकति के कस्तो?
हजुर सर, यो अब यस्तो हो न कतैबाट सपोर्ट पाएको, अब त्यो उहाँले कि अब एउटा हिसाबमा अब अर्ग्यानिक पाराले कि यो उयो छ, अब आफ्नै लेभलमा कि उहाँको छ, तर अब किन्ने बेच्ने मान्छेहरू पनि आइरहनु भएको छ र उहाँको अब मार्केट इन्हेन्स हुन्छ अगाडि जस्तो लाग्छ, किनभने अब सिकोनाको डाइरेक्टर आउनुहुँदैछ, अर्किडकै अब सिक्किमबाट डाइरेक्टर।
हजुर
अब फुलहरू निकै हेल्दी छ। अझै अब आउने दिनहरूमा पनि राम्रै भएर जान्छ भन्ने आशा पनि राख्दछु। अब पहल चाहिँ राम्रो छ।
अझै अब यहाँ के गर्नुपर्ने तपाईँको विचारमा? यहाँ जुन सोसाइटी छ, सोसाइटीले त आफ्नो पहल त गरिराखेको छ, तर पनि कतिवटा टेक्निकल कुरोहरू तपाईँले भनेको जस्तो है, यहाँ के चाहिँ गर्नुपर्ने पोखरेबुङमा यसलाई अझ चाहिँ प्रमोट गर्नुको लागि भनौँ, अब यसलाई अझ पनि बढाउनुको निम्ति हो कि?
हजुर हजुर हजुर। मैले एउटा देखेँ, मार्केट लिङ्केजेसमा चाहिँ अझै काम हुनसक्छ।
नमस्ते। हाँ, आप नमस्ते नमस्ते, thank you. बस एक दो होने से हो जाए। लेकिन फिर भी मैं तो कहूँगा बहुत अच्छा बनाया आप लोगों ने, है ना।
Thank you sir.
एक दूसरे को सहायता करते हुए जो यहाँ पे ऑर्किड का एग्जीबिशन लगाया वो बहुत ही सराहनीय है।
र अहिले देखिरहनु भएको छ तपाईँहरूले सेक्रेड हार्ट इङ्ग्लिस स्कुलका नानीहरू यो साङ्गेटार फ्लावर फेस्टिभलमा आएर घुमेर। तपाईँको शुभ नाम?
हजुर, प्रीति साराई।
त्यति। हजुर, कुन चाहिँ फुल मन पर्यो?
अर्किड।
अर्किड। अर्किडको एउटा नाम कुनै याद छ? याद छैन।
सुनाखरी।
सुनाखरी है, सुनाखरी हुन्छ हजुर।
सुनाखरी।
यहाँहरू हुनुहुन्छ सेक्रेड हार्ट स्कुलका नानीहरू।
आवश्यक पनि थियो, किनभने यो अर्किड फुलाउन सिकाउने नै सायद मेरो ख्यालमा पोखरेबुङै हुनुपर्छ फर्स्ट चाहिँ है। किनभने यहाँबाट चाहिँ धेरै धेरै यहीँबाट त लान्थ्यो प्रायः प्रायः फुलहरू है, बाहिर जहाँबाट आएर यहीँबाट किनेर अर्किड लान्थ्यो। अनि त्यसले गर्दाखेरि आज यो एउटा राम्रो एउटा भव्य एउटा अर्किडको एउटा यो एक्जिबिसन भएकोमा चाहिँ म एकदम I'm very happy, खुसी छु।
अहिले चाहिँ ब्राइट होराइजन स्कुलका नानीहरूको यहाँनिर फुल हेरिरहेका छन् उनीहरूले।
र यो बहुत खुसीको कुरो, किनभने म चाहिँ एउटा खुसीको विषय के भन्न चाहन्छु भने आज इन्टरनेसनललाई चिनाउने नै हाम्रो पोखरेबुङ भ्याली जस्तो लाग्छ। पोखरेबुङ भ्याली किन सुनाखरीको जन्मदाता चाहिँ हाम्रो पोखरेबुङ भ्याली हो। त्यो बेला पहिला पहिलाको जति हामीभन्दा बुजुर्ग व्यक्तिहरूले उहाँले जति फुल पुष्प प्रदर्शन गर्नुहुन्थ्यो पहिला 1983, 84, 85मा हाम्रो नागरिक घोष सर एचएमबाट हुनुहुन्थ्यो, मुख्य त्यो पुरानो बानुस सरहरू, मदन ओझा सरहरू।
उहाँहरू पुरानो हो है, एकदमै पुरानो। अनि तपाईँको हालचालको यहाँनिर चर्चा भएको कारण चाहिँ भर्खर मात्रै सिक्किममा जुन चाहिँ एउटा भयो, त्यहाँ कम्पिटिसन भयो, त्यसमा तपाईँले कुनै प्राइजहरू जित्नुभयो होइन?
हजुर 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 हजुर।
कुन प्राइज जित्नुभयो तपाईँले?
फर्स्ट प्राइज हजुर, प्रथम पुरस्कार 20 पट।
फर्स्ट प्राइज जित्नुभएको हो, कुन चाहिँ क्याटेगोरीमा? 20 पटे क्याटेगोरीमा है। हजुर नमस्कार, नमस्कार, नमस्कार। तपाईँको नाम? फुल हेर्नुभयो, कुन चाहिँ मन पर्यो फुल? फुल कुन चाहिँ भनेको कुन चाहिँ हो? कुन चाहिँ फुल मन पर्यो?
मलाई अर्किड।
अर्किड। अर्किडको एउटा नाम भन्नु त। अर्किड नाम चाहिँ कसैलाई याद छ अर्किडको नाम? अर्किडको नाम याद छ? अर्किड, अर्किड है, अर्किड भन्यो है।
पुष्प मेलामा आएर तपाईँलाई कस्तो लागिरहेछ?
अब मलाई त भनेसम्मको आनन्द विभोर भइरहेको छु, किनभने लोकल भोकल्स भनेर भनिन्छ होइन, लोकल फ्लावर्सहरू यहाँनिर एउटा यहाँहरूले एउटा प्लेटफर्म बनाइदिनु भएको छ। फुल खेती गर्ने फुल कृषकहरूलाई एउटा प्लेटफर्म बनाइदिनु भएको छ। यसरी सो गर्दा के हुन्छ उहाँहरूले।
एउटा मात्ने मान्छे छ भने उसले फुल रोप्नु थाल्यो भने चाहिँ फुलै बिग्रिन्छ भन्दा पनि उसले मात्नु सक्छ, प्लस पोइन्ट एउटा हो।
यस
अर्को कुरो के छ भन्दाखेरि अब हामीलाई यहाँ विशेष गरी आर्थिकता, हामी एउटा यो पहाडमा हेपिएको, मैले एउटा कुरा गर्दै थिएँ अघि पनि एकजना भाइले भन्दाखेरि फुलको बारे एउटा गीत छ क्या हिन्दीमा, कौन है ऐसा भन्ने क्या, कौन है ऐसा जिसे फूलों से गीतों से पंछियों से प्यार न हो भन्ने छ क्या।
है, यहाँ पनि बात मार्दा अझ एउटा अलि र अहिले चाहिँ अब पोखराबुङ हायर सेकेन्डरी स्कुलका नानीहरूको यहाँनिर आगमन, यहाँनिर फुल पुष्प प्रदर्शनीमा यहाँ हाम्रा टिचर्सहरूले ल्याउनु भएको छ।
Very much surprise to see this है। यति राम्रो अर्गनाइजेसन गर्नुभएछ दादाहरूले। अनि नानीहरूलाई हामीले अलिकति फुल विषय चाहिँ अलिकति जागरुक गरौँ।
अहिले नानीहरूसँग तपाईँले अलिकति उ गर्नु हुँदै थियो है, के भन्नुहुँदैछ?
हजुर, मैले त्यहाँ यिनीहरूलाई म त्यही बताउँदैछु, यहाँनिर फुलको खेतीमा चाहिँ रोजगारको, स्वरोजगारको चाहिँ कति माने अपर्च्युनिटी छ, त्यसको विषयमा बताउँदै थिएँ यिनीहरूलाई मैले।
Darjeeling Green London Orchid Society, we would like to felicitate him for his precious time and felicitate him with a token of love, sir. Token दिएर सम्मान दिएर हुन्छ। Thank you.
अनुसंधान केंद्र है जो दार्जिलिंग ग्रीन लोइनाम ऑर्किड सोसाइटी के मेंबर और यहाँ के जो सब विशेष व्यक्ति वर्गगण हैं, आप सबको हमारे तरफ से सादर प्रणाम और सबके तरफ हमारे राष्ट्रीय ऑर्किड अनुसंधान मेरे तरफ से, मेरे सारे साथियों के तरफ से आप सबके तरफ आभार कि आप लोगों ने आज हमको यहाँ आपके सामने उपस्थित होने का मौका दिया, निमंत्रण दिया हमारे तरफ से, लेकिन आपने किया, आपके सम्मान के हिसाब से हमने इसको ग्रहण पर जो यहाँ पर करके दिखाया। जब मैं बात कर रहा था कि आप में से कोई बोल रहे थे कि हमारे इस बार तो ऑर्किड यहाँ के लोकल में ही सेल हो जा रहा है, तो देखिए ये एक संकेत है कि ऑर्किड के तरफ लोगों का रुचि या जो लोकल में भी अगर बढ़ जाता है तो उससे भी हमारी बिजनेस। मैं बार बार ये कहता हूँ कि फूल को उगा के उसका बहुत सुंदर है ये देख के खत्म हो जाने से तो नहीं होगा, मतलब ये फिर हम सजा के रख देंगे, लेकिन इसमें अगर मेरे जेब में दो पैसा नहीं आया, कुछ आमदनी नहीं हुआ, तो साल साल इसको कहाँ से मिलेगा? तो यहाँ चले जाइए या इन लोगों से कांटेक्ट कर लीजिए, ये हमको ये सिम्बिडियम दे देंगे। और मैं एक बात कहना चाहता हूँ, आप लोग बहुत दिन से जुड़े हुए, बहुत लोगों का पूरा लाइफ इसमें जुड़ा हुआ है, लेकिन मैं एक जो राष्ट्रीय ऑर्किड अनुसंधान केंद्र है उसका डायरेक्टर के नाते से भी मैं पूरा भारत घूम रहा हूँ। पूरे भारत में ऑर्किड समझ लीजिए 20-30 साल पहले से मतलब लोग करना शुरू हुआ, क्योंकि ऑर्किड केवल ठंडी की जगह आपका
श्रीमान दिदी राईज्यू,
ये देखिए, यही हमारा कल्चर का धरोहर है और ये बरकरार रहता है तो हमारा पूरा भारत बरकरार रहेगा। आपका बहुत बहुत धन्यवाद,
श्रीमान एनडी राईज्यू,
आपका बहुत बहुत thank you very much.
श्रीमान सन्तोष राईज्यू,
इधर ही है,
श्रीमान अशोक प्रधानज्यू,
ये आप लोगों का ये जो है ना, मुझे बड़ा अच्छा लगा, ये बहुत ही अच्छा।
श्रीमान अमरमणि राईज्यू, सोसाइटीको तर्फबाट टोकन अफ एप्रिसिएसन साथसाथै सर्टिफिकेट पनि प्रदान गर्न गइरहेको छु। कुणाल शेर्पा अगाडि आइदिनुहोस् प्लिज। अमृत।
अनि सेलको कार्यक्रम आज तेस्रो दिनमा आइपुगेर खुबै भव्यताको साथ सम्पन्न हुन गयो र यस सम्पन्नताको पछाडिपट्टि हाम्रा यस सोसाइटीका पदाधिकारीगण लगायत हाम्रा सम्पूर्ण मेम्बर अथवा सदस्य सदस्यगण उहाँहरूको एउटा अथक प्रयास, परिश्रम, साथ र जोडले गर्दाखेरि हामीले यस 3 दिवसीय कार्यक्रम सफल गर्न सक्यौँ। त्यसो भए उहाँहरूले अगावैदेखि हाम्रा 1-2 महिना अघिदेखि नै हाम्रा साथीहरूले यसको एउटा परिकल्पना तयारी पारेर कार्यहरू गरिरहेको भएको थियो, जसमा हाम्रो बुजुर्ग हाम्रा अशोक दाजु, त्यसरी नै तल्लो क्षेत्रबाट हाम्रा आदरणीय बीबी सर, आदरणीय बानुसा सर, आदरणीय एनडी सर, आदरणीय हाम्रा अन्य सरहरू पनि हामीसँग उपस्थित छन् र उहाँहरू सबैको एउटा नेतृत्वमा अथवा उहाँहरूको एउटा हामीलाई जुन चाहिँ प्रकारले एउटा गाइड गर्नुभयो र त्यही गाइडको आधारमा हाम्रा भाइहरूले र हाम्रा सदस्यहरूले धेरै राम्रो प्रकारले यस कार्यक्रमलाई आयोजना गर्न सकियो। र आज यहाँ हाम्रो यो अन्तिम दिनमा हाम्रा आइसिआरका हाम्रो डाइरेक्टर महोदय श्रीमान एसडी दास महोदय जो स्वयं यहाँ सशरीर उपस्थित हुनुभएर उहाँले हाम्रो निम्ति धेरै समयहरू यहाँ दिनुभयो, जसको हामी आभारी छौँ, ऋणी छौँ र उहाँहरूलाई हाम्रो तर्फबाट, समिति सोसाइटीको तर्फबाट हार्दिक हार्दिक र मुरीमुरी धन्यवाद भन्न चाहन्छौँ। र त्यसरी नै हाम्रा सम्पूर्ण मेम्बरहरू अथवा सदस्यहरूले यस क्षेत्रमा यस कार्यक्रममा ठुलो भागीदारीको साथ जोस र उत्साहको साथ हामीलाई सहयोग गर्नुभयो। उहाँहरू सबैलाई म यस सङ्गठनको प्रेसिडेन्टको मार्फत उहाँहरूलाई मुरीमुरी धन्यवाद टक्राउन चाहन्छु, हार्दिक हार्दिक धन्यवाद टक्राउन चाहन्छु। त्यसरी नै हाम्रो यस